घरबाट निस्केको 5-6 दिन नहुँदै मलाई भेट्न भनेर दाङ आइपुग्नु भएको ड्याडी अनि आरवी चाहिँ आज घर फर्किँदै हुनुहुन्थ्यो।
त्यो दिन बिहान हामी खानासाना खाएर रेडी भएर घरबाट निस्किँदा चाहिँ 10 बजेको थियो। पहिला चाहिँ हामीलाई अफिसमा छोडिदिन्छु, अनि चाहिँ हामी बल्ल घर जान्छौँ भनेर भन्नुभएको थियो। सो हामी सँगै निस्केका थियौँ होइन। अनि म चाहिँ यहाँ कति धेरै स्याड भएको, अनि दुवैजनालाई बाई बाई गरेँ। अनि बाई बाई गर्दा चाहिँ आरवीको कति धेरै डिमान्ड के, मामु आउँदाखेरि यो ल्याइदिनु, त्यो ल्याइदिनु, म ज्ञानी हुन्छु भन्दै थिएँ। ठ्याक्क उहाँहरूलाई पठाएर निस्किँदै थिएँ। बाटोमा चाहिँ हजुरको हामीले टिकटक हेर्छौँ भनेर स्विट स्विट बहिनीहरू भेट्नु भयो, उहाँहरूसँग एकछिन भेटेँ। त्यसपछि हामी लाग्यौँ अफिसतिर। उहाँ हुनुहुन्छ हाम्रो विराट सर र उहाँ हुनुहुन्छ हाम्रो न्यामिस। उहाँले चाहिँ पहिला नै चिया खाएर बस्नु भएको रहेछ। उहाँले चिया खाएको देख्ने बित्तिकै म पनि थाम्नै सकेन, चिया खाइहालेँ। मौसम एकदम धेरै चिसो थियो। अनि दिदीले चाहिँ एकछिनमा यो चाउचाउको सुप ल्याउनु भयो कि अब यो पनि खानु पर्यो भनेर खान थालेको। यस्तो मजा आइरहेको थियो बाहिर चिसो चिसो मौसममा तातो तातो सुप है। त्यतिकैमा मेरो स्टुडेन्टहरू आइपुग्नु
अनि स्टार्ट भइहाल्यो यता मेकअप क्लास। उहाँहरूको चाहिँ मेकअप क्लास स्टार्ट भएको धेरै दिन भएको छैन, त्यही पनि यति छोटो समयमा पनि यस्तो राम्रो मेकअप गर्न सिकिसक्नु भएको थियो। यस्तो देख्दा चाहिँ खुसी लाग्ने। मेकअप क्लास सकिसकेपछि यतातिर नास्ता खाने बेला भयो। अनि मैले यता नास्ता खाँदैछु। अब यतिले मात्र त कहाँ पुग्छ र होइन, टन्न खानु परिहाल्यो।
अब यति धेरै खाइसकेपछि पचाउन पनि परिहाल्यो। ब्रिटिनाले चाहिँ नाच्न स्टार्ट गर्यो, यिनको सकिसकेपछि हाम्रो पालो, यस्तै चलिरहेको हुन्छ होइन।
अनि आज चाहिँ मैले पेमेन्ट पाएको कि साथीहरू, अब पेमेन्ट पाइसकेपछि कहाँ गएर खर्च गरौँ भन्ने भइहाल्छ नि त। अनि म चाहिँ बाटोमा हिँड्दै थिएँ, अनि कस्तो राम्रो राम्रो तरकारीहरू देखिहालेँ कि। अब ब्रिटिनाले चाहिँ ल तरकारी ल तरकारी र माम खानुपर्छ आज भनेर भनिन्। अनि मैले त्यहाँ तरकारी किन्दै थिएँ। अब तरकारी त के खाइन्थ्यो र, पार्टी गर्नु त परिहाल्यो होइन। अनि हाम्रो चाहिँ यता पार्टी स्टार्ट भयो, त्यो पनि मुभी हेर्दै। Thank you for watching, bye bye.